यही ठाउँ थियो है कुनै दिन ऊ मेरो हुन नसकेको बुढी र म। खुट्टा फेरि यस्तो नराम्रो घाउ भयो कि यार, डेन्जर दुखी यार। अनि दबाई लिएर आएको होइन, यो दबाई चाहिँ के हो यार, यो साइडको के हो यो? So hello and welcome back to another new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला I hope. अनि आज भने चाहिँ धेरै दिनमा एकदम मस्त घाम लागिरहेको छ है। यता चाहिँ हाम्रो ठाउँमा चाहिँ डेन्जर धेरै समयमा लङ टाइम अफ्टरै भन्नुपर्छ। पानी यति परिरहेको थियो कि पानी पानी थियो पुरै, देख्न सक्नुहुन्छ। हल्का हल्का घाम लागिरहेको छ अहिले चाहिँ, दामी देखिरहेको छ है मौसम चाहिँ आज चाहिँ। अनि म भने हस्पिटल जाँदैछु किनकि मलाई चाहिँ अलिकति बिरामी छु म, ज्वरोहरू आउने यताउति भइरहेछ। अनि खुट्टामा चाहिँ त्यो अब कतिपयले थाहा छ थाहा छैन होइन, हाम्रो शब्दमा चाहिँ यसलाई चाहिँ पिलो भन्छ नि, त्यो एउटा खुट्टामा पिप परेर त्यो एउटा हुन्छ नि, के भन्छ ठ्याक्कै बुझाउन सकिनँ, त्यो पिलो कतिले बुझ्नुहुन्छ होइन, त्यो आएको थियो। अनि त्यो कारण चाहिँ त्यो चाहिँ मैले फोरिदिएको थिएँ। अनि त्यसले गर्दा एकदम दुःख दिइरहेको छ कि खुट्टामा चाहिँ त्यो झन् घाउहरू हुने यस्तो नराम्रो भइरहेको छ। सो तर यो समयमा चाहिँ जुन यो घाम लाग्छ नि है, कस्तो दामी लाग्छ कि त्यो भाइबै छुट्टै आउँछ कि, फिलिङ्स नै कस्तो अर्कै मजा जस्तो आनन्द फिलिङ्स आउँछ कि है जस्तो घाममा। अनि हाम्रोतिर फेरि त्यति गर्मी पनि हुँदैन क्या, यो त किनकि डेन्जर गर्मी समय हो नि त। तर हाम्रोतिर चाहिँ यस्तो घाम लागेर पनि खासै जुन हाम्रो ठाउँ छ नि, यो ठाउँ चाहिँ मलाई चाहिँ हावापानीमा चाहिँ बेस लाग्छ कि, अरू ठाउँ चाहिँ कस्तो छ थाहा हुँदैन, तर हाम्रो ठाउँ चाहिँ जे होस् हुन्छ नि बेस ठाउँ जस्तो लाग्छ कि मलाई चाहिँ, खतरा लाग्छ कि, दामी छ कि जो होस् दामी हुन्छ कि हावापानी चाहिँ, त्यस्तो धेरै गर्मी पनि नहुने होइन, अनि धेरै जाडो पनि हुँदैन, जो ठिक्क एभरेज हुन्छ कि सबै कुरा। पानी पनि यस्तो बवाल पाउँछ नि हाम्रो ठाउँमा, एकदम मिठो के, त्यो चिसो अनि कस्तो दामी। यहाँ चाहिँ भट्किन लागेको रहेछ है। अनि यहाँ चाहिँ चारतिर जाने बाटो छ। अहिले म हस्पिटल जाने चाहिँ यता हो, यो चाहिँ कुहु जाने बाटो हो। अनि यतादेखि चाहिँ बेनी जान्छ है। अनि यताबाट चाहिँ मेरो अर्को म मेरो गाउँको तल्लो गाउँ भनौँ त्यता जान्छ। अनि यतादेखि चाहिँ ठ्याक्क यो माथिदेखि चाहिँ हाम्रो घर जान्छ। फेरि गाउँतिर ड्राइभरहरू फेरि कस्तो हुन्छन् है, यता डिलसम्म छ कि यो रोड, खास यो जुन घाँस छ नि त्यहाँसम्म चाहिँ ठुलो रोड छ कि, अनि यो कुनैसम्म हो कि यता पनि कुनैसम्म, तर यति सानो क्या, एउटा मात्रै गाडी, अब त्यो धेरै जस्तो गाडी त त्यो अब जट्ट हुँदैन नि त। सो एउटा मात्रै गाडी हिँड्ने बाटो मात्रै बनाइदिन्छन् क्या। यो एउटा हिँडी हिँडी चाहिँ यो घाँसहरूको पुरै वेस्टेज भयो कि बाटो चाहिँ, डेन्जर ठुलो छ बाटो चाहिँ। वा खतरा पहिरो गर्छ यहाँ पनि यार, माथिदेखि है डेन्जर पहिरो गरेछ। टाइमको समयमा फेरि गाउँतिर यस्तै हो कि धेरै पहिरो जाने है, बाढी त हाम्रोतिर हुँदैन, पहिरो चाहिँ खत्रै जान्छ कि फेरि डेन्जर। यो पानी पर्ने अनि घाम लाग्यो भने चाहिँ सिधै पहिरो गइहाल्यो भनौँ। चट्ट यहाँ चौतारो छ फेरि, सर यताबाट आयो यताबाट आयो, अनि फेरि यता मबाट आयो तल आएर आयो, अनि सर यहाँ आएर हावा खायो बस्यो। एउटा कुरा चाहिँ यहाँ पानी छैन कि, एउटा पानीको व्यवस्था भइदियो भने दामी हुन्छ फेरि। खुट्टा फेरि यस्तो नराम्रो घाउ भयो कि यार, डेन्जर दुखी यार। ठिकै थियो होइन, अलि हिँड्दा हिँड्दै खतरा दुख्यो कि, यो हिँडाइ पऱ्यो नि त म, किनकि अब 10 मिनटदेखि म हिँडिरहेको छु कन्टिन्यू, त्यसले गर्दा चाहिँ डेन्जर खुट्टा दुख्न लाग्यो फेरि। यो तल फेरि मसान घाट पर्छ कि, रातिमा त डेन्जरै डर लाग्छ भने यार, खासै केही देखिँदैन यहाँदेखि देखिन त। यहाँ तल हो होइन, जङ्गलभित्र पर्छ कि त्यो मसान घाट फेरि। यो देखिने चाहिँ पुरै पूर्ण गाउँ हो फेरि। चाहिँ हस्पिटल आयो अनि मेडिसिन लिएर पनि फर्किसकेको है। अनि यो घाउ फेरि सफा गरिदिन्छ भने सोचेको, मेडिसिन मात्रै दियो। अब हस्पिटल चाहिँ यो हो कि तलको फेरि, त्यतिखेर मैले भिडियो बनाएन पारी। अनि यो प्रेसर चाहिँ सधैँ लगभग लेभलमै हुन्थ्यो, अनि धेरै हाई नै हुन्थ्यो, लो चाहिँ कहिले हुन्थेन। आज फर्स्ट टाइम लो भएछ भने, लो भयो भने टेन्सन हुन्छ कि प्रेसर हाई बरु ठिक हो, लो चाहिँ एकदम तनाव हुन्छ। आफूलाई चाहिँ एकदम फिल भइरहेको थियो कि लो भयो कि जस्तो फिल भइरहेको थियो, अनि चेक गरेको लो नै भएर चाहिँ कि नभन्दै यार, किनकि मलाई एकदम त्यो घुमाउने अनि ताकत कम भयो जस्तो, इनर्जी शरीरमा इनर्जी नभए जस्तो फिलहरू भइरहेको थियो कि। अनि यो सब हुनुको एउटा रिजन पनि छ, ममा छुट्टै टेन्सन छ नि त, त्यो टेन्सन कारणले। यो चाहिँ टिमुरको बुट्टा है, कतिपयले चिन्नुहुन्छ हुँदैन, यहाँ अलिअलि देखिरह होला, त्यो सही हुन्छ नि फेरि। बाटो चाहिँ डेन्जर रिस्क, डर लाग्दो हुन्छ कि राति चाहिँ होइन, हिँड्न चाहिँ एकदम डेन्जरै हुन्छ। तर हामी चाहिँ केटाहरू है राति त्यो अघि मैले देखाएको पारी गाउँ, त्यो पूर्ण गाउँ भन्नेमा मेला हेर्न गयो। अनि राति आइदिने कि 1-2 बजे, अनि 1-2 बजे आयो, अनि हल्का ड्रिङ्कहरू हान्दै आयो, अनि जोसमा कि फेरि छुट्टै हुन्छ नि त जोस। अनि यो तल मसान घाट छ भन्थेँ नि मैले, त्यहाँनिर चाहिँ माथिबाट कराउने कि आइज ओइ भन्दै है निहुँ खोज्दै होइन, डेन्जर रमाइलो हानिन्थ्यो कि। सायद अब चाहिँ त्यो दिन चाहिँ आउँदैन होला जस्तो लाग्छ। अब भाग्यले साथ दियो र लक लाग्यो भने चाहिँ नेपाल बस्ने चाहिँ लगभग 20 डेज होला, त्योभन्दा चाहिँ बसिँदैन होइन, त्योभन्दा चाहिँ 20 डेजभन्दा धेरै बसिँदैन नेपाल चाहिँ। यदि भाग्यले साथ दिएर सबै कुरा आफूले सोचेको जस्तो भयो भने चाहिँ नेपाल चाहिँ छोडिन्छ। एउटा ठुलो बिग ड्रिम जस्तै पनि भइरहेको छ कि नेपाल छोड्ने कति वर्षदेखि होइन ट्राई गर्दै बसिरहेको छ कि हुँदै भएको छैन, के गर्ने होइन। तर मान्छेलाई चाहिने भनेको सबैभन्दा ठुलो कुरा चाहिँ पैसा नै रहेछ कि। मान्छेले भन्छ नि यो पैसाले खुसी किन्न सकिँदैन, त्यो जोसँग छैन नि त्यो मान्छेले भनेको रहेछ कि, मैले जहाँसम्म बुझेँ होइन, जोसँग पैसा थिएन त्यो मान्छेले भनेको रहेछ कि। खासमा भन्ने नि आफन्तहरू माया प्रेम सबै पैसामै मर्दो, मान्छेलाई कतिसम्म परिवर्तन गर्छ र कतिसम्म बनाउँछ नि त, मैले बुझेको छु नि त। मसँग 1 रुपियाँ नहुँदा म एकदम जिरो ब्यालेन्समा हुँदा पनि नेपालमा हुँदा चाहिँ माया गरेर मायाले संसार चल्छ भन्ने मान्छेले चाहिँ आज ठाउँमा पुगेर अलिकति दुई चार पैसा कमाएपछि के भन्छ थाहा छ, मायाले संसार चल्दैन पैसा चाहिन्छ भनेर छोडिदियो नि त। मैले बुझेँ नि त पैसाको महत्त्व कति छ भन्ने। यसो केही टाइम चाहिँ यहाँ बसेर हावा खाऊँ भन्ने सोचेको, के हावा खाने, घाम खाइला जस्तो जाडो फाइदा होला। अनि दबाई लिएर आएको होइन, यो दबाई चाहिँ के हो यार, यो साइडको के हो यो, अर्कै छ त यार, खान पनि डर लाग्ने यार, के दबाई यस्तो अचम्म पऱ्यो म त। खाएर रोग निको हुन्छ होला भन्दा त फेरि झन् बिरामी भइला जस्तो पो छ त दबाई हेरेर त यार, अचम्मै डर लाग्दो। यो बिरामी शरीर त्यही माथि यस्तो उकालो खिच्न पर्दा गाह्रो भयो यार। यो घाम लागेको बेलामा फेरि मलाई अरू केही कुराको होइन, स्नेकको चाहिँ ढोबी डर लाग्छ भने कताबाट फुत्त निस्किने हो कि देखिने जस्तो लाग्ने कि, यस्तो डेन्जर डेन्जर ठुल्ठुलो सर्पहरू निस्किन्छ अनि फेरि कस्तो जान्छ के हाने यार। गर्मीले त आज चाहिँ बब्बाले गर्मी हुँदैन भनेको त आज धेरै दिनमा घाम लागेर धेरै दिन म बाहिर निस्केर पनि होला खतरा दियो गर्मीले चाहिँ। यस्तो घाम चर्कियो आज त अनि यार। यही ठाउँ थियो है कुनै दिन ऊ मेरो हुन नसकेको बुढी र म चाहिँ यहाँ चट्ट रमाइलो गर्दै त्यो न्युरो हुन्छ नि त्यो टिपिरहेको थियौँ कि। जब हिँड्छु होइन यो बाटो अनि त्यो ठ्याक्क ठाउँमा पुग्छु नि तब डेन्जर याद आइदिन्छ कि त्यो पुरानो दिनहरू, पुरानो पलहरू जहाँ चाहिँ ऊ र म सँगै थियौँ। अनि त्यो चाहिँ फर्स्ट टाइम आएको थियो कि हाम्रो यो घरमा चाहिँ, त्यहाँ चाहिँ हामी सँगै त्यो यसरी चाहिँ एकदम रमाइलो पल डेन्जर याद आउँछ त्यो पल चाहिँ मलाई एकदम। त्यो बाटोमा जहिले जान्छु नि ठ्याक्कै याद आइहाल्छ कि।